अब यो जम्मा प्रदेश सभा चाहिँ दुईटा कार्यकाल मात्रै अहिले भएको छ हैन। अब अहिले चाहिँ 8 वर्षको अन्तरालमा यो दौडिरहेको छ र हामीले चाहिँ पहिलाको अवस्थामा अब यो सङ्घीय प्रदेश सभाहरूमा अरूले बोलेको, अरूले त्यहाँका हाम्रा मुद्दाहरू, सवालहरू संसदमा उठाएको देख्दाखेरि अब यो कुराहरूलाई चाहिँ कार्यान्वयन हुन्छ कि भन्ने जस्तो एउटा आशा थियो। जब आफू प्रदेश सभामा पुगिसकेपछि अहिले चाहिँ कस्तो छ भने 2.5 वर्षको अन्तरालमा हाम्रो जम्मा 19 वटा मात्रै बैठक सञ्चालन भएको छ। प्रदेश सभा अहिले बागमती प्रदेश सभा चाहिँ यो बैठक सञ्चालनमा अलिकति त्यति सक्रिय देखिँदैन। अब जति सक्रिय भयो त्यति नै हामीले हाम्रा समुदायका मुद्दा, हाम्रा जनताका मुद्दाहरू हामीले त्यहाँ प्रस्तुत गर्न पाउने हैन, हामीले सदनमा उठाउने, हामीले विषयवस्तुलाई अलिकति फोकस दिएर ती कुराहरूलाई सदन जनता समक्ष हामीले पुर्याउन पाउने त्यो अवसर पाउँथ्यौँ। तर अहिलेसम्म चाहिँ त्यो कुरामा अलिकति निष्क्रिय नै देखिन्छ। तर जतिवटा 19 वटा बैठक सञ्चालन भयो त्यो अवस्था सञ्चालन अवधिभर चाहिँ मैले बोल्न, मैले आफ्नो समुदायको र समाजमा घटेका घटनाहरूलाई प्रस्तुत गर्न र संसदमा बोल्नलाई मैले छुटाएको छुइनँ। र जति अपेक्षा गरेछन्, अब 13 वटा जिल्लामा म नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्छु र नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्दा 13 वटा जिल्लाको म एकजना मात्रै प्रतिनिधित्व छु त्यहाँ। र जनताले र मेरो समुदायले जुन खालको अपेक्षा गरेका छन्, अब घटना विभिन्न घटनाहरू घटिरहेका छन् समाजमा, अब छुवाछुतका घटनाहरू, अब अहिले नै भनौँ न हामीले यो बागमती प्रदेश सरकारमा चाहिँ अस्ति नै एकचोटि मैले सदनमा बोलेकै भरमा हाम्रो समुदायलाई लक्षित गरेर विपन्न दलित सशक्तिकरण कार्यक्रमहरू लिएर आएको थियौँ। त्यो कार्यक्रम चाहिँ यो चोटिको सरकारले चाहिँ त्यसलाई कटौती गर्यो। अब त्यो विषयलाई लिएर मैले सदनमा, संसदमा मैले चाहिँ सडकदेखि सदनसम्म पनि यो आवाज उठ्छ भनेर मैले सदनमा बोलेको थिएँ र पछि त्यो कुराहरूलाई सम्बोधन गर्ने भन्ने कुराहरू चाहिँ हामीलाई आश्वासन भएको छ र त्यो कतिको पुरा हुन्छ त्यो हामीले हेर्नु पनि बाँकी छ। विशेष कार्यक्रम चाहिँ विशेष गरेर हाम्रो समुदायलाई नै लक्षित गरेर राखेको एउटा कार्यक्रम थियो। त्यो चाहिँ अब बजेटै छुट्याइदिएर त्यो कार्यक्रमहरू गर्नुपर्छ, लैजानुपर्छ, समुदायलाई लक्षित गरेर लैजानुपर्छ भन्ने थियो। तर त्यसलाई चाहिँ अब एउटा मन्त्रालयबाट अर्को मन्त्रालयमा कार्यक्रम ट्रान्सफर हुने क्रममा छुट्यो भन्ने खालको एउटा गैर जिम्मेवारीपूर्ण कुराहरू भयो। त्यसलाई चाहिँ हामीले सदनमा अब एकजना हाम्रो एमालेबाट प्रतिनिधित्व गर्ने बालकुमारी विश्वकर्माज्यू पनि हुनुहुन्छ। हामी दुईजना मात्र हो हाम्रो समुदायबाट 110 जनामा प्रतिनिधित्व गर्ने। त्यसमा चाहिँ हामीले दुवैजनाले त्यो विषयलाई अलिकति जोडदार कुरा राखेका थियौँ। यो यसो गर्नु पाइँदैन, यो गर्नु भनेको सरासर हामीलाई सरकारले चाहिँ एउटा हेपाई प्रविधि, यो समुदायलाई जे गरे नि हुन्छ भन्ने खालको हेपाई प्रविधि चाहिँ सरकारले गर्यो भन्ने खालको हामीले त्यहाँ कुराहरू उठायौँ र त्यो कुराहरू उठाउँदाखेरि सरकारले यो कुरालाई सम्बोधन गर्छु भन्ने कुराहरू पनि यसो एउटा आश्वासन दिएको छ। र विषयगत कुराहरूमा नीति तथा कार्यक्रम अब बजेटको सेसनमाहरूमा पनि हामीले विशेष गरी हामी एउटा समुदायबाट प्रतिनिधित्व भएर गएको हुँदा हामीले चाहिँ समुदायलाई नै लक्षित गरेर त्यही समुदायको समस्या, त्यो समुदायको आवश्यकता र त्यो समुदायलाई कसरी उत्थान गर्न सकिन्छ भन्ने विषयवस्तु अब एउटा ऐन कानुनबाट जुन संविधानले तोकिएका अधिकारहरू छन् ती अधिकारलाई नै सुनिश्चित गर्न र ती अधिकारलाई कार्यान्वयन होस् भन्ने कुरालाई लिएर चाहिँ हामीले बुलन्द रूपमा संसदमा आवाज उठाएका छौँ।